जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु नेपाली सेना सैन्य पदको फारम भर्नुभयो? अस्ति भारी संख्यामा नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईहरु फारम भर्नुभएको छैन भने तपाईहरु गएर फारम भर्नु र फारम भरिसकेपछि फिजिकल परीक्षामा पुसअप, सिटअप, दौडधुप कति कति पटक गर्नुपर्छ आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ शारीरिक योग्यता सैन्य पदको लागि र विभिन्न ट्रेडका फलोवर्स पदको लागि, पुरुषको लागि र महिलाको लागि। तपाईहरु यहाँ हेर्नु, उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने। तपाईहरुको उचाइ यदि 5 फिट 3 इन्च छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने। वजन रहेको छ वेट 50 केजी 110 पाउन्ड हुनुपर्ने। यो पुरुषको लागि हो, सैन्य पदको लागि रहेको छ। र अब यहाँ महिलाको लागि उचाइ न्यूनतम 5 फिट हुनुपर्ने, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्ने। अब यहाँ रहेको छ 2 नम्बरमा विभिन्न ट्रेडका फलोवर्स पदको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्ने, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्ने। यो पुरुषको लागि हो। र यहाँ वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्ने। अब यहाँ महिलाको लागि उचाइ न्यूनतम 4 फिट 10 इन्च हुनुपर्ने, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्ने। चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब यहाँ रहेको छ ग नम्बरमा शारीरिक परीक्षा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको शारीरिक परीक्षाको मापदण्ड ध्यान अनुसार रहेको छ। यहाँ रहेको छ सैन्य पदको र तल रहेको छ यहाँ विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि। तपाईँहरू यहाँ हेर्नु, सैन्य पदको लागि यहाँ रहेको छ पुरुषको लागि र महिलाको लागि। तपाईँहरू यहाँ हेर्नु, पुरुषको लागि यहाँ सिटअप 17 देखि 21 पटकमा पास, 22 देखि 26 पटकमा उत्तम र यहाँ 27 पटक वा सोभन्दा माथि तपाईँहरू गर्यो भने अति उत्तम अङ्क दिन्छ तपाईँहरूको। पुसअप यहाँ 17 देखि 21 पटक पास, 22 देखि 26 उत्तम र यहाँ 27 पटक वा सोभन्दा बढी हान्नुभयो भने अति उत्तम अङ्क दिन्छ। चिनअप 7 देखि 9 पास, 10 देखि 12 मा उत्तम र 13 पटक वा सोभन्दा बढी गर्नुभयो भने तपाईँहरूको अति उत्तम अङ्क दिन्छ। अब यहाँ रहेको छ 300 मिटर दौडको कुरा गर्दाखेरि यहाँ रहेको छ 58 सेकेन्डदेखि 52 सेकेन्डसम्ममा पास, 43 सेकेन्डसम्मदेखि 47 सेकेन्डसम्म यदि तपाईँहरू पार गर्यो भने उत्तम र यहाँ 42 सेकेन्डभित्रमा तपाईँहरू यदि 300 किलोमिटर यहाँ रहेको छ 300 मिटर दौड पार गर्नुभयो भने तपाईँहरूले अति उत्तम अङ्क दिन्छ। अब 2 माइल दौडको कुरा गर्दाखेरि 12 मिनट 31 सेकेन्डदेखि यहाँ रहेको छ 12 मिनट 31 सेकेन्डदेखि 13 मिनट 30 सेकेन्डसम्म तपाईँहरू यदि पार गर्नुभयो भने जस्ट पास। त्यसै गरी यहाँ 11 मिनट 31 सेकेन्डदेखि 12 मिनट 30 सेकेन्डसम्म उत्तम र 11 मिनट यहाँ रहेको छ 11 मिनट 30 सेकेन्डभित्रमा यदि तपाईँहरू पास गर्नुभयो भने अति उत्तम अङ्क दिन्छ। त्यस्तै यहाँ रहेको छ महिलाको लागि सिटअप यहाँ रहेको छ 12 देखि 15 पटक गर्नुभयो भने पास, 16 देखि 19 सम्म उत्तम र 20 पटक वा सोभन्दा बढी गर्नुभयो भने अति उत्तम। पुसअप पनि यहाँ रहेको छ यहाँ 10 देखि 13 पटकमा पास, 14 देखि 17 पटकमा उत्तम र यहाँ 18 पटक वा सोभन्दा बढी गर्नुभयो भने अति उत्तम अङ्क दिन्छ। 300 मिटर दौडको कुरा गर्दाखेरि यहाँ 51 सेकेन्डदेखि 55 सेकेन्डसम्म पार गर्यो भने पास, 46 देखि 50 सेकेन्डसम्म उत्तम, 45 सेकेन्डभित्र पार गर्नुभयो भने अति उत्तम। 2 माइल दौडको कुरा गर्दाखेरि यहाँ रहेको छ 14 मिनट 1 सेकेन्डदेखि 15 मिनटसम्म जस्ट पास, 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटसम्म उत्तम र 13 मिनटभित्रमा तपाईँहरू पार गर्नुभयो भने अति उत्तम। अब यहाँ रहेको छ विभिन्न ट्रेडका फ्लोवर्स पदहरूको लागि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। विभिन्न ट्रेडका फ्लोवर्स पदहरूको लागि पुरुष र महिलाको लागि रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर हेर्नु। बकासी पद रहेको छ यहाँ बकासी पदको लागि यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु परीक्षा विवरण रहेको छ, पास उत्तम अति उत्तम रहेको छ। तपाईँहरू यहाँ हेर्नु 40 केजीको प्याक बोकी 300 मिटर दौड दौड्नुपर्छ। यहाँ 91 देखि 100 सेकेन्डसम्म यदि तपाईँहरू यो भित्रमा पार गर्नुभयो भने पास, 81 सेकेन्डदेखि 90 सेकेन्डसम्म उत्तम र यहाँ 80 सेकेन्डभित्रमा तपाईँहरू पास गर्नुभयो भने अति उत्तम अङ्क दिन्छ। त्यसै गरी यहाँ रहेको छ सिटअप, पुसअप, चिनअप, 2 माइल दौड रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग हेर्नु। यदि अहिलेसम्म तपाईहरु फारम भर्नुभएको छैन भने तपाईहरु गएर नजिकको ब्यारेकमा फारम भर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।